यहाँको अध्यक्ष हुनुहुन्थ्यो, तर आज हामी विडम्बनापूर्वक भन्नुपर्छ, आज हामी पराजित भएका छौँ। यहाँका 7वटा वडामा हामी मात्र दुईवटामा विजयी भएका छौँ। यो मानेमा तपाईँ हामीले यहाँ युवा आन्दोलनलाई उठाउन सकेनौँ, पार्टीलाई उठाउन सकेनौँ भन्ने कुरा हामीले मम गर्न जरुरी छ। सर्वप्रथम राजनीतिमा आउनु भनेको समाजसेवा गर्न हो। समाजसेवा सँगसँगै तपाईँ हाम्रो भविष्य राम्रो बनाउने हो, तपाईँ हाम्रो भावी सन्ततिको भविष्य राम्रो बनाउन हामी लाग्नुपर्ने हो। तर कहिलेकाहीँ अधिवेशन आइरहँदा त्यो अधिवेशनमा आफूलाई नेता बन्नु बन्नु पनि लाग्छ, तर तपाईँ हामीले मम गर्न जरुरी छ। मैले कति समय पार्टीलाई दिन सक्छु, मैले कति कामहरू गर्न सक्छु, मैले गरेका कामहरूबाट यहाँ पार्टी सङ्गठन मजबुत बनाउन सक्छु भन्ने कुरा तपाईँहरूले छातीमा हात राखेर अनि आफ्नो दावा प्रस्तुत गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। सर्वप्रथम म यो अधिवेशनको सफलताको शुभकामना दिन चाहन्छु। आज नेकपा एमालेलाई चौतर्फी घेराबन्दी भइरहेको छ। आज सरकारमा अरू गठबन्धन शक्तिहरू छन्, नेकपा एमाले प्रतिपक्षमा छ, तर पनि उनीहरूले हामीलाई आज अनेक किसिमका आरोपहरू लगाउने गर्छन्। उनीहरू आज सत्तामा आफै छन्, अनेक किसिमका काण्डहरू घटाइरहेका छन्। सरकारको मिलोमतोमा धेरै किसिमका काण्डहरू भएका छन्। महँगीको त सीमै नागिसक्यो। राष्ट्रियताको सवालमा यो सरकार आज कठपुतली सरकारको रूपमा रूपान्तरित भएको छ, तर पनि आफूलाई आफूले धेरै नै राम्रो गरिरहेको देखाइरहेको छ। हिजो टाउको काट्ने माओवादीहरू, टाउको मूल्य तोक्ने काङ्ग्रेसहरू आज सरकारको नेतृत्व गरिरहेका छन्। उनीहरूको स्वार्थ केन्द्रित मात्र आज सरकारको गठबन्धन गरिरहेका छन्। उनीहरूको उद्देश्य यो देश बनाउने छैन। किन छैन भन्दा म कुरा जोड्न चाहन्छु, 2046 सालपछि जति पनि सरकारको नेतृत्व गर्यो, नेपाली काङ्ग्रेसले लगभग लगभग 70% नेतृत्व गर्यो। उसले निजीकरणको नाममा 2046 सालपछि उसले निजीकरणको नाममा देशमा भएका कल कारखाना उद्योग धन्दाहरू बेचेर खायो अनि नेपाली युवाहरू पहिलो चरणमा विदेशिन बाध्य भए। अनि दोस्रो चरण थियो माओवादी द्वन्द्वको जगमा, धमधैको जगमा नेपाली युवाहरूलाई डर, त्रास र धम्कीको माध्यमबाट विदेशिन बाध्य बनायो। म यो कुरा किन जोड्न चाहिरहेको छु भन्दा पहिलो चरणमा निजीकरणको नाममा उद्योग बेचेर युवाहरूलाई बेरोजगार बनाएर यो मुलुकबाट युवाहरूलाई पलायन हुन बाध्य बनाउने, अनि दोस्रो चरणमा हत्या, हिंसा र आतङ्क, डर, त्रास र धम्कीको माध्यमबाट नेपाली युवाहरूलाई विदेशिन बाध्य बनाउनेहरू आज सरकार बनाइरहेका छन्। उनीहरूसँग यो देश बनाउने कुनै सपना छैन। उनीहरूसँग केवल उद्देश्य छ त के त भन्दा आफ्ना नजिकका मान्छेहरूलाई स्थापित गरेर जाने र कुम्लाउने मात्र। आज तपाईँ हामीले गर्व गरेर भन्न सक्नुपर्छ, यो मुलुकमा समृद्धिको सपना देख्ने पार्टी नेकपा एमाले थियो। हामीले यहीँ गाउँपालिकामा भन्न सक्छौँ, देखाउन सक्छौँ, अयोध्या कमरेडले यहाँ नेतृत्व गरिरहँदा हिजो युवा साथीहरूलाई स्वरोजगारीका अवसर कति सिर्जना भएका थिए, कृषि उद्योगमा हामीले कति सहुलियतपूर्ण सहयोगहरू पाइरहेका थियौँ, युवाहरूले स्वरोजगारका अवसर कति पाइरहेका थिए। तर आज अन्य पार्टी नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहँदा यहाँको विकासको क्रम कसरी रोकिएको छ भन्ने कुरा यहाँको जनताले बुझेको छ। हामी झिनो मतले हार्यौँ, हो, गठबन्धन एकातिर थियो, तर हामीले युवाहरूलाई बताउन सकेनौँ। तपाईँ हामी युवा सङ्घको नेता कार्यकर्ता भइरहँदा पार्टीले गरेका राम्रो कामको प्रचार गर्ने, जनताका बिचमा जाने, जनगुनासो सुन्ने लाग्न सक्छ। अपेक्षा धेरै थियो। हामीले पार्टी एकीकरण पनि गऱ्यौँ। कम्युनिस्ट पार्टी एकीकरण गरिरहँदा लगभग नेपाली जनताले हामीलाई 2/3 बहुमत दिएकै हो। त्यो 2/3 जगमा हामीले यो देशलाई समृद्ध बनाउनु पर्ने थियो। त्यहाँनिर हामी कतै कतै हाम्रा पनि केही कमजोरी थिए।